योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोपी उप्रेती। उहाँ कृषि तथा वातावरणविद हुनुहुन्छ। कृषि र वन विश्वविद्यालयमा, नेपालको कृषि र वन विश्वविद्यालयमा 31 वर्ष उहाँले प्राध्यापन गर्नुभयो र कृषि र वन विश्वविद्यालय स्थापनामा पनि अग्रणी भूमिका उहाँले निर्वाह गर्नुभयो। उहाँका केही पुस्तकहरू पनि प्रकाशित छन्। भर्खरै मात्र एउटा नयाँ कविता पनि उहाँले प्रकृत्या सहजीवनम एउटा कविता सङ्ग्रह कविता पनि उहाँले प्रकाशनमा ल्याउनु भएको छ भने यसभन्दा अगाडि उहाँका Eco Sociocentrism, the Earth First Paradigm for Sustainable Living, अर्थात् वातावरणसँग सम्बन्धित विश्वमा जो वातावरण र पर्यावरणको जुन खालको सङ्कट छ, जलवायुमा आइरहेको जुन परिवर्तन छ, यसले मानव जीवनलाई र खास गरी पृथ्वीलाई ठुलो नकारात्मक असर पर्न सक्छ। यदि समयमै सचेत भइएन भने, विश्व जनमत, विश्वको ध्यान त्यतातर्फ गएन भने, शासक प्रशासक नीति निर्माताहरूले ख्याल गरेनन् भने प्राणी जगत, त्यसमा पनि मानव जीवनको अस्तित्व सङ्कटमा पर्न सक्छ। मूलत यो पुस्तकले यस्तो सन्देश पनि दिने प्रयास गरेको छ। यो एक वर्ष अगाडि प्रकाशित पुस्तक हो। उहाँ हाल अमेरिकामै बस्नुहुन्छ। नेपाल आउने जाने मोह छँदैछ, किनभने एउटा नेपाली भएको नाताले आज म उहाँसँग समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। यस मानेमा विश्वमा देखा परेको यो प्रकृतिमा आइपर्न सक्ने खतरा अनि अमेरिकाको हालै सम्पन्न राष्ट्रपतिको निर्वाचन र त्यसको परिणाम कैयौँ अनुदानहरू कटौती भएका छन्, त्यसले वातावरणमा पर्यावरणको क्षेत्रमा पर्न सक्ने प्रभाव, यही वरिपरि केन्द्रित रहेर म विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार जीवरामजी, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँको यो अध्ययनलाई म आम दर्शकका सामुन्ने म एउटा आम दर्शकले लाभ ल्याउन् भन्ने हिसाबले म प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। तपाईँ कृषि तथा वातावरणविद, पुस्तकहरू पनि छन्, सुपठित व्यक्ति हुनुहुन्छ। नेपाललाई एउटा कृषि प्रधान देश भन्दछन्। तपाईँ घुम्नुभयो होला नेपाल आएपछि विभिन्न ठाउँहरूमा। हाम्रो कृषिमा परनिर्भरता छ। त्यसै गरी तपाईँ वातावरणविद, वातावरणको हिसाबले हाम्रा हिम श्रृङ्खलाहरू पग्लिँदैछन्, तातो बढ्दैछ, अर्थात् एकपछि अर्को हरेक साल तापक्रम बढ्दैछ, यसले ठुलो नकारात्मक असर गर्छ भन्छन्। तपाईँले नेपालका कैयौँ नीति निर्माण तहमा निर्णायक हैसियतका मानिसहरूलाई पनि भेट्नुभयो। तपाईँलाई के लाग्छ, जुन ढङ्गले हाम्रा शासक प्रशासकहरू भूमिका निर्वाह गरिरहेका छन्, उनीहरू सचेत छन्? हाम्रो यो परनिर्भरता र जुन ढङ्गको हाम्रो नेपाली जनको जुन अवस्था छ, यसमा कहाँनिर सुधार ल्याउनु जरुरी छ र समस्या के कारणले नेपाल जस्ता आर्थिक हिसाबले अलि पछाडि परेका देशहरू, सम्पन्न देशहरू धेरै बिगारिरहेछन्, त्यसको मारमा यो प्रकृति, तपाईँले प्रकृत्या सहजीवनम भनेर जो कविता छ नि, त प्रकृतिमाथि जुन ढङ्गले अन्याय भएको छ त्यसको नकारात्मक असर मानव जीवन, खास गरी गरिब दिनदुखी पछाडि परेका देशहरूलाई मार परिरहेको छ, कहाँनिर सुधार ल्याउनु जरुरी छ? राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू, क्रेडिबल संस्थाहरूले कहाँनिर भूमिका निर्वाह गर्नुपर्छ? कृपया।
धन्यवाद जीवराम सर। तपाईँले विषयवस्तुलाई एकदमै विभिन्न आयामबाट यहाँ प्रश्न त राख्नुभयो। यसमा यति धेरै विषयवस्तु जोडिएको छ नि, एउटा त अब हामी विश्व वातावरणको जुन अवस्था छ, विश्वको वैश्विक तपाईँको तापक्रम, ग्लोबल वार्मिङका कुराहरू जुन भइरहेका छन्, अब त्यसमा नेपाल जस्तो देश पनि त्यसको भिक्टिम, त्यसबाट प्रभावित भएको र नकारात्मक रूपले प्रभावित भएको देशको रूपमा दुष्प्रभाव त्यही छैन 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 बिल्कुल।
दुष्प्रभाव पार्नेमा नेपाल जस्तोको भूमिका छैन, तर त्यसको अरू सम्पन्न देशहरूका दुष्प्रभाव हामी ग्रहण गरिरहेछौँ।
बस म त्यसमै आउँदैछु। अब जस्तो भनौँ न, अब मेरो त्यो जुन अङ्ग्रेजीमा लेखेको eco socio scientism the earth first paradigm for sustainable living भन्ने जुन किताब स्प्रिन्जर नेचरले एक वर्ष अगाडि, 13 महिना अगाडि पब्लिस गर्यो। त्यसको मेन थिम नै के हो भने तपाईँको यो पृथ्वीको वातावरण, पृथ्वीको यो अहिले जलवायु सङ्कट, वातावरणीय सङ्कट जुन रूपमा देखा परिराखेको छ, त्यसको मुख्य नायक त्यो यो पृथ्वी, यो प्रकृतिलाई यो अवस्थामा पुर्याउने मुख्य कुरा चाहिँ तपाईँको ग्लोबल नर्थ, शक्तिशाली राष्ट्रहरू, खास गरिकन अमेरिका, युरोप लगायतका ग्लोबल नर्थले तपाईँको चाहिँ यो प्रकृति र पृथ्वीमा चाहिँ यो प्रकारको जुन एउटा विध्वंसकारी एउटा परिवर्तन वातावरण र प्रकृतिमाथि अनसस्टेनेबल जुन प्राकृतिक रिसोर्सको दोहन गर्ने हिसाबमा उनीहरू गए धेरै अगाडिदेखि, र जुन ग्लोबल पोलिटिकल इकोनोमी छ नि, ग्लोबल पोलिटिकल इकोनोमी यसमा तपाईँको प्रत्यक्ष रूपमा जोडिन्छ। अब प्रकृतिबाट भएभरको सम्पदा तपाईँको समुद्रबाट, पहाडबाट, माथि वायुमण्डलबाट र भूगर्भिक जति पनि के भनेदेखि चाहिँ पृथ्वीको अङ्ग प्रत्यङ्गहरू छन् त्यो सबैबाट रिसोर्स चाहिँ यसरी गर्ने र अनि धन दौलत जति हुन्छ एकदमै त्यो मान्छेको लालसा क्या, यति धेरै लालच छ नि धन कमाउने, धन कमाउने कुरामा तपाईँको प्रकृतिमाथि विजय प्राप्त गरेर सम्पूर्ण प्रकृतिलाई दोहन गर्नेतिर मात्रै ग्लोबल पोलिटिकल इकोनोमी त्यसरी के छ भनेदेखि डाइरेक्ट गरियो। र वास्तवमा विज्ञान र प्रविधिलाई के गरियो भने तपाईँको त्यही प्रकृति दोहन गर्नमा मात्रै विज्ञान र प्रविधिको पनि विकास त्यसरी पनि गरियो क्या।
त्यो किन? यसका कारण प्रकृतिमाथि, यसका कारण पृथ्वी र जीवनमाथि प्राण भएका हर कुनै, मात्र मानिसको विषय छैन, त्यहाँ हर कुनै प्राणी जगतलाई नकारात्मक असर गर्न सक्छ र भोलिका दिनमा हाम्रो जीवन सङ्कटमा पर्न सक्छ, पृथ्वी सङ्कटमा पर्न सक्छ भन्ने उनीहरू किन?
यसो त्यही सबै पुरै पुरै
त्यो त एउटा ज्ञान भएका मानिसहरू, त्यो नीति निर्माण गर्ने तहमा बसेका त्यो तहका मानिसहरू किन उनीहरू बुझ्दैनन् कि अथवा बुझेर किन त्यो काम गरिरहेका होलान्?
होइन, यसो छ।
के चिजले प्रेरित उनीहरूलाई गर्यो होला जो आफैमाथि भस्मासुरको जस्तो भन्छ नि, त्यो किन, कसरी
यसमा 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 हो, एक्ज्याक्टली, एकदमै यो नै अहिलेको प्रमुख एउटा प्रश्न हो विश्वभरि। हामी जस्तो के भनेदेखि यही विषयमा अध्ययन अनुसन्धान गर्ने होइन, प्राध्यापन गर्ने मान्छेदेखि लगाएर सम्पूर्ण साइन्टिफिक कम्युनिटी जुन वैज्ञानिक एउटा समुदाय छ, वैज्ञानिक समुदायले त तपाईँको राजनीतिक नेताहरूलाई, विश्वका तपाईँको राजनेताहरूलाई यो कुराहरू उहाँहरूले भनि नै रहनु भएको छ। अहिले पनि तपाईँको चाहिँ इन्टरनेसनल साइन्टिफिक कम्युनिटीले यदि शक्तिशाली राष्ट्रहरू, विश्वका शक्तिशाली राष्ट्रहरूले आफ्नो तपाईँको नीति निर्माणका कुराहरू र आफ्नो आर्थिक क्रियाकलापहरूलाई प्रकृतिको नियम र प्रकृतिको जुन एउटा प्रक्रिया छ त्यो प्रक्रिया अनुरूप उनीहरूले परिवर्तन गरेनन् भने अब यसरी भने जाने भनेको 30-40 म्याक्सिमम् भए 50 वर्षसम्मको अवस्था हो। त्यहाँदेखि उता त सम्पूर्ण मानव सिभिलाइजेसन, मानव सभ्यता, मानव अस्तित्व नै तपाईँको चाहिँ यस्तो सङ्कटग्रस्त भएर जान्छ कि पोइन्ट अफ नो रिटर्न, हामी ब्याक भएर फेरि के छ भनेदेखि चाहिँ उसमा आउन सक्ने अवस्था रहँदैन।
सचेत गराएका छन्?
धेरै सचेत गराएका छन् छिटै। तर कुरो के हुँदो रहेछ भने तपाईँको चाहे यहाँ नेपालका राजनीतिज्ञ हुन् चाहे विश्वका हुन्, अब उनीहरूले के गर्छन् भने तपाईँको 5 वर्षको आफ्नो एउटा म्यान्डेट हुन्छ नि, उनीहरूको त सर्ट टर्म गोल हुन्छ, सर्ट टर्म, त्यसमा जति सक्दो आर्थिक कुराहरू, आर्थिक ग्रोथ क्या, यो आर्थिक के भनेदेखि चाहिँ ग्रोथ चाहिन्छ, नचाहिने होइन, तर उनीहरू इन्फिनाइट रूपमा होइन, असीमित रूपमा तपाईँको आर्थिक ग्रोथहरू चाहिँ बढाएर जाने उनीहरूको त्यो एउटा चाहिँ कुरा भएको हुँदाखेरि र ideology, political, global political economy भनेको दुईवटा कुरा, एउटा नियोलिबरल जुन क्यापिटलिजमको कुरा छ, अर्को सोसलिस्ट ग्रोथ, दुइटै तपाईँको के छ भने ग्रोथ ओरिएन्टेड के भनेदेखि पोलिटिकल इकोनोमी हुन्। र दुइटैको के छ भने कुरो के हो भने प्रकृतिबाट जति सक्दो हुन्छ रिसोर्सेस होइन लिएर जाने। प्रकृतिको पनि त एउटा क्षमता छ नि त, धान्न सक्ने क्षमता
प्रकृति र राजनीतिको के अलि बेमेल जस्तो
विशाल विशालै विशालै। किनभने अब प्रकृतिको नियम र प्रकृतिको प्रक्रिया जुन छ नि त्यो बुझेर त्यस अनुरूप
त्यो मेन ढङ्गले राजनीतिले बुझ्न सक्दो रहेनछ, त्यो विपरीत भयो यसको अर्थ।
होइन त्यो के हुन्छ भने तपाईँको होइन राजनीतिक नेताहरूको त तपाईँको एक त उनीहरूलाई तपाईँको त्यो लेभलको साइन्टिफिक एउटा अन्डरस्ट्यान्डिङ, त्यो लेभलको नलेज हुँदा पनि हुँदैन।
नलेज त्यो खालको ज्ञान हुँदैन, तर उसको हेल्पिङ ह्यान्ड त हुन्छ नि, सल्लाहकार राख्छन्, अनेकौँ राज्यका अङ्ग प्रत्यङ्ग छन्।
अनि हुन्छ एडभाइजरहरू हुन्छन्, तर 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 ती यस्ता खालका एडभाइजरहरू पनि तपाईँको they are not, उनीहरू पनि तपाईँको पैसा धन दौलत कोही कोही भनेदेखि चाहिँ वरिपरि घुम्ने भएको हुँदाखेरि उनीहरूले जति सक्दो हुन्छ धन कमाउने, जति सक्दो हुन्छ आर्थिक ग्रोथ होइन लिएर जाने भन्ने एकदमै वान डाइमेन्सनल एउटा होइन लिनियर प्रकारको के छ भने थिङ्किङ मात्रै उनीहरूको भएको पाइन्छ। तर त्यसमा अलिकति फरक त छ। जस्तो युरोपियन युनियन भयो, युरोपका देशहरू भए, अमेरिकामा पनि तपाईँको अलिकति डेमोक्रेटिक उसका उहरू अलिकति वातावरणप्रति संवेदनशील हुने र वातावरणीय चाहिँ कानुनहरूको राम्रोसँग होइन इम्प्लिमेन्टेसन गर्ने यस्ता कुराहरूमा उनीहरूप्रति संवेदनशील छन्। तर त्यही कुरा तपाईँको अलिकति रिपब्लिकन पार्टीतिर जानुभयो भने तपाईँको त्यो कुरालाई तपाईँको उनीहरूले स्वीकार गर्दैन।
मूलत यो जलवायुको जो सङ्कट छ, जुन जलवायुमा आइरहेको परिवर्तन र वातावरणीय हिसाबले जुन असन्तुलनको अवस्था छ नि, प्रकृति मैत्री देखिँदैन, एकदम ठुलो सङ्कटतर्फ उन्मुख छ।
देखिँदैन।
यसको मूल कारक चाहिँ के कुन चिजले के जस्तै
ग्लोबल पोलिटिकल इकोनोमी जुन अहिलेको के छ भने तपाईँको नियो लिबरल क्यापिटलिजम र सोसलिस्ट ग्रोथ भनेर चाहिँ तपाईँको चाहिँ आएको छ नि, उनीहरूको तपाईँको उनी के छ भने मुख्य उद्देश्य नै तपाईँको प्रकृतिबाट जति सक्दो हुन्छ स्रोत सम्पदाको दोहन गर्ने र आर्थिक वृद्धि गर्ने एक। तर प्रकृति पनि त तपाईँको को पनि त क्षमता धान्न सक्ने क्षमता त तपाईँको एकदमै सीमित छ नि। एउटा पृथ्वी छ हाम्रो, हाम्रो अहिलेको कन्जम्सन र हाम्रो तपाईँको रिसोर्स एक्सट्र्याक्सन र कन्जम्सनको कुरो गर्ने हो भने हामीलाई अहिले दुईवटा पृथ्वीको रिसोर्सेसले पनि पुग्न नसक्ने प्रकारको हाम्रो कन्जम्सन र चाहिँ रिसोर्स एक्सट्र्याक्सनको रेट त्यसरी अगाडि बढेको छ। त्यसो भएको हुँदाखेरि पृथ्वीको रिजेनेरेटिभ क्यापासिटी भन्छौँ, इकोलोजिकल टर्ममा हामी क्यारिङ क्यापासिटी भन्छौँ। त्यो भनेको धान्न सक्ने क्षमता। पृथ्वीको धान्न सक्ने क्षमताभित्र रहेर हामीले चाहिँ के अरे प्राकृतिक नियम र प्रक्रियालाई बुझेर हाम्रा आर्थिक क्रियाकलापहरू, हाम्रा जीवनका दैनिक क्रियाकलापहरूलाई त्यस अनुरूप र विकास भनेकै कुरो पनि के हो त? विकासको पनि एउटा नैतिक एउटा के भनेको अवधारणा हुन्छ नि। विकास भनेको खालि यो कन्क्रिटको होइन जङ्गल मात्रै खडा गर्ने र चाहिँ इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै के भनेदेखि बढाउने मात्रै होइन नि त। अन्तिममा त्यसको चाहिँ मान्छेको एउटा जीवनमा एउटा क्वालिटेटिभ गुणात्मक के भनेदेखि परिवर्तन ल्याउने र मान्छेमा भएको चाहिँ अन्तर्निहित उसको क्षमताको पूर्ण रूपले विकास भएर उसको व्यक्तित्वको विकास भएर ऊ जे बन्न सक्छ त्यो बन्न सक्ने वातावरण सिर्जना गर्ने हो नि। त्यो खालि तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चरले मात्रै गर्दैन। त्यसमा तपाईँको विकास भनेकै कुरा के हो त त्यसको नैतिक एउटा अवधारणा पनि हुन्छ। त्यसलाई समेत जोडेर तपाईँको चाहिँ अब विकासको परिवर्तन परिभाषा पनि परिवर्तन गर्नुपर्ने बेला भयो। विज्ञान र तपाईँको प्रविधिले पनि तपाईँको के गर्नु पर्यो भने पृथ्वी बचाउने, पृथ्वीलाई पनि बचाएर हामी बच्न सक्छौँ भन्ने कुरो रियलाइजेसन गरेर विज्ञान र प्रविधिलाई पनि त्यस दिशातिर चाहिँ त्यतातिर चाहिँ तपाईँको चाहिँ डाइरेक्ट गर्नु, निर्देशन गर्नु पर्यो।
त्यो निर्देश कसले गर्ने?
अहिलेको यो पोलिटिकलले किन अन्तिममा गएर पोलिटिकल नै हो,
पोलिटिकल ऊ धनमा मात्रै विश्वास गर्छ, ऊ कमाउन कमाउनमा मात्रै विश्वास गर्छ।
कमाउन मात्रै हो। हो।
त यस्तो अवस्थामा कथम भन्ने भाषा मैले प्रयोग गरेँ, राजनीतिक नेतृत्वले यो निर्णयमा प्रवेश गरेन, निर्णायक हैसियत राख्ने राजनीतिक नेतृत्वहरू भने जो विश्वका क्रेडिबल संस्थाहरू छन् नि, सङ्गठित जस्तो राष्ट्रसङ्घ छ, त्यसै गरी अरू खाले दबाब सिर्जना गर्न सक्ने यो पर्यावरण, यो जलवायु सङ्कटका बारेमा सचेतना फैलाउने विभिन्न सङ्गठित संस्थाहरू छन्, उनीहरूको भूमिका कस्तो अपेक्षित छ?
हजुर होइन,
के के भूमिका निर्वाह गर्नुपर्छ?
राष्ट्रसङ्घले त धेरै राम्रो के छ भने गर्न खोजेको छ। राष्ट्रसङ्घमा तपाईँको वास्तवमा अब होइन युनाइटेड नेसन युनेपको कार्यक्रमहरू, एफएओको कार्यक्रमहरू, डब्लुएचओको कार्यक्रमहरू, त्यस्तै इन्भाइरोमेन्टसँग जोडिएका थुप्रै कार्यक्रमहरू छन्। उनीहरूले त तपाईँको चाहिँ त्यो कुराहरूलाई तपाईँको राम्ररी बुझेर इम्प्लिमेन्ट त गर्न खोजेका छन्। तर युएनओको कुराहरू संयुक्त राष्ट्र अमेरिकाले पनि खासै के छ भने त्यसलाई अनर गर्दैन नि। यहाँ त कुरो के भइदियो भने गर्दैन नि, किनभने तपाईँको अब हुँदा हुँदा तपाईँको के भयो भने डोनाल्ड ट्रम्प पहिला के अरे प्रेसिडेन्ट हुँदाखेरि उहाँले अब पेरिस तपाईँको चाहिँ जुन छ नि तपाईँको यो क्लाइमेट वाला त्यसबाटै विथड्र गरिदिनु भयो।
सम्मान गर्दैन भन्ने भन्दै गर्छन्।
अब अस्ति डिक्लेयर गरिसक्नुभयो।
फजुल खर्च जस्तो, उनले फजुल हो, किन गर्ने, आवश्यकै छैन।
होइन होइन यो होइन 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 होइन, डोनाल्ड ट्रम्प लगायत उहाँको तपाईँको चाहिँ वरिपरिका जति पनि मानिसहरू छन् नि रिपब्लिकन पार्टीका अधिकांश, उनीहरू के भन्छन् भने यो क्लाइमेट, यो इन्भाइरोमेन्टल क्राइसिस, क्लाइमेट क्राइसिस भनेको त यो बेकारको के छ भनेदेखि हल्ला मात्रै हो, त्यसमा कुनै सत्यता छैन भनेर यत्रो साइन्टिफिक कम्युनिटीले त्यत्रो इभिडेन्स, यति धेरै तपाईँको चाहिँ इम्पेरिकल इभिडेन्सबाट चाहिँ यो कुराहरू ल्याएका छन् नि, त्यसलाई तपाईँको बिल्कुलै रिजेक्ट गरेर यो बेकारको कुरा हो, हामी त फोसिल फ्युल यो छ नि जति सक्दो हुन्छ के छ भनेदेखि चाहिँ अहिले पृथ्वीभित्रबाट तपाईँको चाहिँ उत्पादन गरेर बढाउनुपर्छ भनेर उहाँहरूको त्यतातिर एजेन्डा गएको छ। जस्तो भर्खरै ट्रम्पले घोषणै गर्नुभयो, हामी त्यो के अरे क्लाइमेट एग्रिमेन्ट प्रोटोकल पनि हामी मान्दैनौँ, हामी यो के अरे डब्लुएचओबाट पनि तपाईँको चाहिँ हामी बाहिर निक्लिन्छौँ भनेर युएनओको तपाईँको उसबाट तपाईँको उहाँले सपोर्ट गरेको अमेरिकाले ती सबै कार्यक्रमबाट ब्याक गर्ने जस्ता कुराहरू उहाँले भनिरहनु भएको छ।
त्यो ब्याक हुने स्थिति होला। डोनाल्ड ट्रम्पको पोलिसीभित्र डब्लुएचओबाट
होइन, उहाँले डब्लुएचओबाट चाहिँ
अलग हुने र क्लाइमेट प्रोटोकल हामी कुनै मान्दैनौँ, हामी त्यसमा कुनै इन्ट्रेस्ट विथड्र गर्छौँ, त्यो अवस्थामा जान सक्छ।
भन्छ हामी त्यसमा विथड्र गर्छौँ। अब यसो छ, डब्लुएचओमा चाहिँ तपाईँको हामी अलिकति रिकन्सिडर पनि गर्न सक्छौँ, त्यसले हाम्रा चाहिँ यी कुराहरू मान्यो भने भन्ने सम्मको अहिले स्टेटमेन्ट आएको छ होइन। तर क्लाइमेट उसबाट प्रोटोकलबाट त हामी बाहिरिन्छौँ भनेर त उनले डिक्लेयरै गरे, पहिला पनि उनले डिक्लेयर गरेर निक्लेकै हो नि त। अनि त्यो मैले त्यो जुन किताब अङ्ग्रेजीमा लेखेँ, डोनाल्ड ट्रम्पको प्रेसिडेन्सीको तपाईँको चाहिँ पोलिसीको बारेमा मैले क्रिटिक पनि गरेको छु त्यहाँ कि यो मोस्ट रिग्रेसिभ के भनेदेखि डिसिजन डोनाल्ड ट्रम्पले लिनुभयो, यसको इम्प्याक्ट विश्वभरि बहुतै नराम्रो पर्छ। अब उहाँले त कतिसम्म भन्नुभयो नि, अमेरिकामा चाहिँ त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन काउन्सिल भन्ने छ क्या, इपिसी, त्यो यस्तो राम्रो वेल इक्विप्ड एकदमै के छ भने त्यहाँ यति राम्रा प्रोफेसनल मान्छेहरूको त्यो संस्था हो नि, त्यो संस्थाले तपाईँको धेरै राम्रो काम गरेको छ। उहाँले त्यो इपिसी नै चाहिँदैन, यसलाई चाहिँ फालिदिन्छु भन्ने जस्ता कुरा गरिरहनु भएको छ क्या। त्यस कारण तपाईँको अमेरिकाको प्रेसिडेन्ट भनेको वास्तवमा खालि अमेरिकाको लागि मात्रै नभएर उसको पोलिसी, उनले लिएको डिसिजनले विश्वको तपाईँको इन्भाइरोमेन्ट, पोलिटिकल यी सबै कुराहरूमा तपाईँको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभावहरू पर्छ नै। अब त्यो हामी सबैले के छ भनेदेखि महसुस गरेकै कुरा हो। अब अमेरिका जस्तो देश फेरि भने यो विश्वको वातावरण ध्वंस गर्नेमा अमेरिका नै नम्बर 1 कन्ट्री पनि भयो, बुझ्नु भएन? भनेपछि अब अहिले त आएर तपाईँको यो विश्वको यो ग्लोबल इन्भाइरोमेन्टल क्राइसिस र क्लाइमेट क्राइसिसका जस्ता कुराहरू जे जति आएका छन्, त्यसलाई ती समस्या समाधान गर्नको लागि अमेरिकाले नै तपाईँको ग्लोबल लिडरसिप लिनुपर्नेमा अमेरिकाले मोस्ट रिग्रेसिभ एकदमै के छ भनेदेखि झन् त्यसलाई चाहिँ नकारात्मक अवस्थामा अझ होइन ग्लोबल इन्भाइरोमेन्ट ध्वस्त गर्नेतिरमा चाहिँ अमेरिकाको चाहिँ लिडरसिप क्या नेतृत्व त्यतातिर जान लाग्नु यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरो हो।
यो यसको प्रभाव के पर्छ बताउनुहोस् त। यो जस्तै अमेरिकाले ग्लोबल लिडरसिप लिनुपर्ने बेलामा भन्नुभयो होइन, डोनाल्ड ट्रम्प के भन्छन् भने यो अमेरिका भन्ने देश अमेरिकीहरूका लागि हो, दुनियाँका तन्नमहरूका लागि होइन, बेगरहरूका लागि होइन।
मा ठिक हो।
यो अमेरिका निजमको म कुरा गर्दैछु, उनले त्यसो भन्छन्। र जो लगानी उनी विश्वमा जुन ढङ्गले अमेरिकाले गरिरहेको छ, कैयौँ वातावरणको क्षेत्रमा पनि गरेको छ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अरू पनि कैयौँ क्षेत्रमा, खास गरी गरिब देशहरू जहाँ अलिक प्रभाव पार्न सकिन्छ, मेरो अम्ब्रेला हो भने जस्तो, अर्थात् म रक्षक हुँ भन्ने जस्तो जुन ढङ्गले उनीहरू लगानी गर्छन्, नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रयत्न गर्छन्, उनीहरूले हात झिक्न साथ त्यसको असर अफ्रिकी मुलुकहरूमा, नेपाल जस्ता देशहरूमा, चिनियाहरू कुनै सरोकार राख्दैन, अमेरिकीहरूले धेरै महत्त्व राख्दैन, सायद भारतीयहरूले धेरै महत्त्व नराख्लान्, युरोपियनहरूले नराख्लान्, तर हाम्रो जस्तो देश, अफ्रिकीहरू जस्तो देश जहाँ गरिबी छ, त्यो अभावमा छटपटाएको अवस्था छ, यहीँ अहिले पनि 60 लाख प्लस कुपोषणको शिकार छन् नेपालीहरू, अनि 60 लाख प्लस निरक्षर छन्।
सबैतिर हो त।
र जुन ढङ्गको एउटा बेरोजगारीको जुन सङ्कट छ, उद्योग धन्दा व्यापार व्यवसाय सबैमा क्राइसिसमा छौँ हामी, आत्मनिर्भरबाट परनिर्भरतातर्फ पुरापुर उन्मुख हुँदैछौँ। यसको इम्प्याक्ट यस्तो देशहरूमा कस्तो पर्छ?
ओहो, बडा त्यही त गम्भीर। अब यो कस्तो कुरो छ भने तपाईँको पहिलो कुरो यसलाई दुई खण्डमा हेरौँ। डोनाल्ड ट्रम्पले दिएको पोलिसी अमेरिका अमेरिकनहरूको लागि हो, अरूको लागि होइन।
अरूका लागि होइन, अरूको, किनभने अमेरिकालाई म समृद्ध बनाउँछु, अरूलाई किन दिन्छु, खान पाउँदैन त तेरो कर्मले खान पाउँछ, काम गर खा भन्छौ।
अनि अमेरिकालाई हो ठिकै छ, अमेरिकालाई समृद्ध बनाउँछु, अमेरिकनहरू समृद्ध हुनुपर्छ र I will make America great again भन्ने जुन आयो नि, Great again भनेर जुन आयो, त्यसैले त्यही नारामा नै इलेक्सन पनि जितेको पनि हो।
Great again, great, I will make America great again.
त्यसमा एक दुईवटा एक प्रकारले त्यसमा दुई तिनवटा कुराहरू छन्, केही पोजिटिभ कुराहरू पनि छन्, त्यसलाई म पूर्ण रूपले नेगेटिभ पनि भन्दिनँ।
त्यो अमेरिकी राष्ट्रवाद जागृत भयो भन्छन् कतिपय,
पोजिटिभ चाहिँ कुरा के हो भने तपाईँको मेन गरिकन तपाईँको यो इलिगल तरिकाले अमेरिकामा जुन आप्रवासन बाहिरबाट के छ भनेदेखि आउने, खास गरिकन उता यो मेक्सिको साइडतिरबाट, साउथ अमेरिकातिरबाट जुन एक प्रकारको चाहिँ एउटा अमेरिकामा छिर्ने हरेक प्रकारले होइन इलिगल मिन्सबाट दसौँ लाख मान्छेहरू आएर जाने जुन छ, त्यसलाई के छ भनेदेखि उहाँले सुरुदेखि नै 2016मा पनि तपाईँको चाहिँ रोक्ने प्रयास गर्नुभएको हो, अहिले पनि गर्नुभएको छ। त्यसलाई हामीले तपाईँको नकारात्मक लिनु आवश्यक छैन, त्यो एकदमै सकारात्मक कुराहरू पनि हो। किनभने एउटा प्रोसेस र प्रक्रियाबाट तपाईँको जानुपर्छ। हाम्रै यहाँ नेपालबाट पनि कतिपय त्यस्ता मानिसहरू पुगेका छन्, कतिपय तिनीहरू फर्किने अवस्थामा पनि होलान् होइन।
झन्डै 5000 हाराहारीमा हुन सक्ने अनुमान गरे, अहिले 1200-1300 आएको छ, तर 5000 चाहिँ हुन सक्छ भन्छन्,
तर 1200-1300, अहिले 1200-1300को त्यस्तो पनि हुन सक्ला। तर के छ भने कुनै पनि देशमा तपाईँको प्रक्रियागत रूपमा नियम कानुन मानेर जानु पर्यो नि त। यदि नियमै कानुन नमानेर जबरजस्ती जाने हो भनेदेखि त अब कुनै पनि देशले त्यसलाई स्वीकार गर्न सक्दैन। त्यस कुरामा उहाँले लिएको स्ट्यान्डलाई नराम्रो भन्न मिल्दैन। प्रत्येक देशले आफ्नो के भनेदेखि राष्ट्रिय नेसनल इन्ट्रेस्ट, आफ्नो राष्ट्रिय स्वार्थलाई अगाडि राखेर गर्छ नै। त्यही कुरो यहाँ नेपालको सन्दर्भमा लागु भने नेपाल के हुन्छ ल भन्नुहोस् त। भनेपछि यो कुरा ठिक छ, त्यसलाई हामीले विरोध गर्नु आवश्यक छैन र त्यो राम्रो कुरा नै हो। अर्को पक्ष चाहिँ त्यसो के छ भन्नुहुन्छ भनेदेखि त्यसो भन्दैमा अमेरिकाले अधिकांश विश्वका तपाईँको चाहिँ स्रोत सम्पदा भएको अधिकांश ठाउँमा अमेरिकनहरूको प्रभुत्व छ। अब विश्वको स्रोत सम्पदा चाहिँ तपाईँको चाहिँ अमेरिकाले चाहिँ जहाँबाट हुन्छ के छ भनेदेखि चाहिँ होइन एक्सट्राक्सन गरेर लिएर चाहिँ ऊ देशभित्र लाने उपभोग गरिराखेको छ।
ऊ उपभोग गरिरहेछ, खास गरी गरिब देशहरूबाट
अनि गरिब देशमा, जबकि गरिब देशहरू लगायत दुनियाँभरिको के छ उसमा दुनियाँभरिका समस्या छन्, दुनियाँ प्रकारका समस्याहरू छन् नि।
त्यहाँका मिनरल्सहरू, विभिन्न खनिज पदार्थ।
अब त्यहाँ चाहिँ के छ भने उसले दिनुपर्ने सहयोगलाई रोक्छु भन्नु चाहिँ त्यो अनैतिक कुरा हो, इमोरल कुरा हो। अमेरिकाको जस्तो अमेरिका जस्तो देशले त्यो गर्नु सुहाउँदैन। फेरि मैले अमेरिकाको टोटल इकोनोमीको आधारमा उसले बाहिर यो गरिब मुलुकहरूलाई दिने सहयोग भनेको त जीवराम सर त्यो त त्यो त नगर्ने केही पनि छैन नि, के छ र तपाईँ अमेरिकन अर्थतन्त्र नगर्ने नगर्ने नथिङ।
अमेरिकी अर्थतन्त्र त्यो तहको छ भन्न खोज्नुभयो। त उनले एउटा यसैमा मैले जोडेँ अन्य सन्दर्भमा, क्यानाडामाथि पनि ठुलो भारी ट्याक्स थपिदिए।
अनि ओहो हो
अनि डोनाल्ड ट्रम्पले सार्वजनिकमा बोलेको मैले पनि सुने, ठिक छ, यदि तिमीलाई ट्याक्स चाहिँदैन भने 51औं स्टेट हुन तयार हौ न त, तिमी यदि अमेरिकी नागरिक जस्तै सुविधा चाहन्छौ भने हाम्रै अङ्ग हौ, 50वटा राज्य छ, 51 हो भनेर भने।
एक्ज्याक्ट। अब हेर्नु न, त्यति मात्रै कहाँ,
अब यो यस्तो नारा यस्तो ढङ्गले बोल्ने राष्ट्रपति यस्तो कारणले यो अलिक कमजोर देशहरू सङ्कटमा उन्मुक्त भएको होइन।
त्यही त होइन। यसो हो, त्यति मात्रै होइन, उहाँले तपाईँको चाहिँ त्यो क्यानाडाको लागि त्यो भन्नुभयो। त्यस्तै के छ भनेदेखि उहाँ पानामा क्यानल छ नि, त्यो पानामा क्यानल हामीले बनाएको हो, त्यहाँ अब हाम्रो प्रभुत्व हुनुपर्छ, त्यो बिस्तारै तपाईँको चाइनिजको नियन्त्रणमा जाँदैछ, त्यो तुरुन्त के चाहिँ हामीले गर्नुपर्छ त्यहाँ बोल्नुभयो। त्यति मात्रै कहाँ हो र, उहाँ त्यो ग्रिनल्यान्ड भन्ने छ नि युरोपमा, अब ग्रिनल्यान्डमा भनेको अहिले त्यो डेनमार्कको के छ भनेदेखि उसमा छ, तर पनि त्यो बहुत रिसोर्सफुल त्यो एउटा टाप ऊ हो क्या, खास गरिकन आइसल्यान्ड होइन।
आइल्यान्ड
अब त्यसलाई के छ भनेदेखि अमेरिकाले आफ्नो उसमा ल्याउनुपर्छ, आफ्नो चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ भनेर त्यो पनि बोलिरहनु भएको छ। अब
अर्थात् कब्जा गर्ने,
मतलब नेगोसिएसन, पहिला त नेगोसिएसनबाट जाने, भएन भने तपाईँको चाहिँ अब बल प्रयोग गरेर लिने होइन।
इनहेल गर्ने कुरा
अब डोनाल्ड ट्रम्पको अलिकति धम्क्याउने, अलिकति पर्दा धम्क्याएर तर्साएर केही गर्न सकिहालिन्छ कि भन्ने उनको त्यो स्वभाव जस्तो लाग्छ मलाई केही हदसम्म होइन।
व्यापारिक पृष्ठभूमि भएकोले
पहिला धम्क्याउने, धम्क्याएर अलिकति खटाखुटु गरेर केही गर्न होइन गर्ने, जस्तो पानामा भयो नि त, यसो भएन भने तपाईँको चाहिँ 200 कि 300% चाहिँ तिम्रो चाहिँ त्यो ऊ बढाइदिन्छु ल त भनेपछि अनि पानामाको उसले गर्यो त, अस्ति मैले पढाएको थिएँ केही समय अगाडि, यसरी धम्क्याएर तपाईँको गर्ने हो। तर उनको धम्काइले तपाईँको तुरुन्तै तपाईँको मान्छेहरू तपाईँको अबको अहिलेको वर्ल्डमा यति यो मल्टिपोलर एउटा वर्ल्ड भइसकेको छ, अमेरिकाको पनि एक छत्र के भनेदेखि चाहिँ नियन्त्रण संसारभरि
उसले चाहे जस्तो मात्रै हुनेवाला छैन,
हुनेवाला छैन। अमेरिका चाहन त चाहन्छ नि, उनीहरू त के छ भने फुल स्पेक्ट्रम डोमिनेसन भन्ने एउटा फ्रेज छ क्या, फुल स्पेक्ट्रम डोमिनेसन अमेरिका चाहन्छ वर्ल्डमा, त्यो चाहनु एउटा कुरा हो, तर त्यो सम्भव छैन नि त। किनभने तपाईँको अब चाइना, रसिया, इन्डिया, ब्राजिल जस्ता होइन थुप्रै देशहरू छन् होइन, तिनीहरू एकातिर हुँदाखेरि अमेरिकालाई पनि गाह्रो पर्छ नि त। त्यसैखेरि त्यो त एउटा भन्ने मात्रै हो। तर एउटा कुरो चाहिँ के छ भने होइन, अब त्यो गर्ने नै हो र त्यो अवस्थामा कन्फ्लिक्ट यी सानातिना देशहरूलाई तर्साएर यताउति गरेर लिने भन्ने कुरा त्यो आफ्नो ठाउँमा हो।
उनले गर्न सक्दैनन्, बलपूर्वक त्यो कब्जा गर्न सक्दैन,
तर त्यस्तै प्रकारको तर्साउने काम तपाईँको चाहिँ चाइनालाई, रसियालाई, तपाईँको चाहिँ अरू अरू देशहरू छन् नि, यस्तो देशहरूलाई उहाँले गर्नुहुन्न। यदि गर्नुभयो भनेदेखि यसले मतलब के छ भने त्यसले झन्डै झन्डै तेस्रो विश्वको के छ उहाँहरूको सन्निकट पुर्याउँछ, त्यो उनी चाहँदैनन्।
सन्निकट पुर्याउँछ।
मलाई जहाँसम्म लाग्छ एउटा पोजिटिभ कुरो चाहिँ मैले भन्नै पर्छ ट्रम्पको, त्यो के हो भन्नुहुन्छ भने तपाईँको उनले तपाईँको चाहिँ त्यो भनेका थिए, म प्रेसिडेन्ट कन्टिन्यू भएको भएदेखि त्यो युक्रेन वार हुने थिएन भनेर भनेका थिए।
ट्रम्पको के सकारात्मक चाहिँ के
मलाई त्यसमा चाहिँ विश्वास लाग्छ।
त यसको अर्थ विश्वमा जुन तनाव छ नि, युक्रेन, रुस र युक्रेन बीचको समस्या छ, इजरायल हमास बीचको छ, यी देशहरूको जुन समस्याहरूलाई सुल्झेला भनेर आशा गरौँ।
अब यसो होइन, मलाई लाग्छ युक्रेन वार चाहिँ तपाईँको वास्तवमा अमेरिकन प्रेसिडेन्ट जो बाइडेनको ठुलो ब्लन्डर हो इतिहासमा। म त्यसको क्रिटिकै हो, मैले पहिला पनि क्रिटिक गरेको।
उनले उक्साइदिए, परिणाम त खतम भयो, युक्रेन
उसको तपाईँको त्यो पनि तपाईँको के छ भने पुटिनसँग उसको आफ्नो पर्सनल इगो पनि तपाईँको अमेरिकन पोलिटिकल उसमा आएर जोडियो र चाहिँ उसले तपाईँको चाहिँ गर्न खोज्दाखेरि यो अवस्था पुर्याएको होइन।
ठुलो नोक्सान भयो। अन्ततोगत युक्रेन पनि थेगिने अवस्थामा छैन।
अब हेर्नु न, अमेरिकन होइन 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 एउटा कुरो मान्नुहोस् न, युक्रेन यस्तो नराम्रोसँग ध्वस्त भयो, हुन त रसियनहरूको पनि ठुलो के भनेदेखि चाहिँ क्षति त पुगेको छ, तर युक्रेन त तपाईँको कमाइको यति नराम्रोसँग खतम भयो नि, त्यहाँका कति दसौँ लाख मान्छेहरू यस्ता भए, होल सहर तपाईँको पुरै के छ भने खतम बनायो, त्यत्रो बनायो, त्यति गरेर पनि अब रसियनहरूले जुन कब्जा गरेको भाग छ ती सबै फिर्ता हुनेवाला छैनन्।
अब त्यो क्षति
अबको नेगोसिएसन जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस् है, गर्यो केही केही छोड्ला होइन, होइन भयो भने त्यस पछाडि नेगोसिएसन चाहिँ हुन्छ होला।
कब्जा गर्यो गर्यो सकियो, नेगोसिएसन भयो भने पनि नेगोसिएसन त होला,
डोनाल्ड ट्रम्पले पनि तपाईँको चाहिँ अब होइन प्रयास गर्छन् होला, त्यो गऱ्यो भने डोनाल्ड ट्रम्पले ठुलो क्रेडिट पनि पाउँछन् र त्यो यदि हुनसक्छ भने डोनाल्ड ट्रम्पकै कार्यकालमा हुन्छ, त्यो अरूबाट हुँदैन।
प्रयास गर्नेछन्।
र यसमा डेमोक्रेट्सहरूले तपाईँको ठुलो अमेरिकाको तपाईँको डेमोक्रेट्सहरूले
जो बाइडेनले गर्ने त एउटा उनले परबाट गरिदिए, बेवकुफ बनाए, तर त्यसमा प्रयोग हुने चाहिँ कति बेवकुफ होइन त्यो भने कुनै पनि शासक
होइन होइन अब यो यस्तो हो नि, होइन यो होइन, अब यस्तो हो नि त, यो जेलेन्स्की एउटा तपाईँको टिभीको हँसाउने कलाकार हो, हाँस्य कलाकार, त्यसलाई तपाईँको चाहिँ गरिदियो।
जेलेन्स्की जो मानिस छ हास्य कलाकार, त्यसलाई लगेर
अब यो त के छ भने अमेरिकाको तपाईँको के हुन्छ भने तपाईँको पहिला एउटा प्रोपोगन्डाको फेज हुन्छ, प्रोपोगन्डा मचाएर तपाईँको त्यहाँको पहिलाकोलाई भगाइदिए, अनि अब त्यसरी अब यो प्रोपोगन्डा मचाएर तपाईँको अलिकति वातावरण तयार पारेपछि त्यो अमेरिका त्यो जहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै हुन्छ भने यो के हुन्छ भने सुन्नु सुन्नु पहिला अब अनि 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 त्यस्तोमा चाहिँ अब कसलाई चाहिँ पिकअप गर्दाखेरि चाहिँ आउँछ त भन्दाखेरि चाहिँ अनि त्यसलाई पिकअप गरियो, अनि त्यसलाई मेनिपुलेसन गर्न पनि सकिने भयो।
त यहाँ पनि त अब प्रोपोगन्डा विश्वास गर्ने जोकरहरू नेपालका राजनीतिक परिवर्तनमा अब यस्तै यस्तै खाले मानिसहरूको प्रभाव बढोत्तरीमा छ त।
अब सिधै भन्ने के छ भनेदेखि ल उक्रेन चाहिँ नाटोमा जोइन गर्ने एजेन्डा लिएर आऊ भनेर चाहिँ उकास दिए। अब रसियाले त्यो त स्वीकार गर्दैन नि। त्यो जुन बेला तपाईँको उक्रेन स्वतन्त्र भयो 2008 देखि नै के थियो भन्नुहुन्छ भने तपाईँहरू स्वतन्त्र भएर बस्नुहोस्, तर नाटोमा जाने कुरो हुँदैन र यदि तपाईँहरूले चाहिँ रसियाको विरुद्धमा नाटो जस्तो उसमा चाहिँ जोड्नुभयो भने त्यो रसियाको विरुद्धमा जान्छ भन्ने हामी त्यसरी लिन्छौँ र त्यस अवस्थामा हामीलाई सही हुँदैन।
त्यो बारम्बार भन्दा भन्दै गयो, त्यस कारण न्यु खोजेको जस्तो थियो।
तर भन्दा भन्दै भन्दा भन्दै गएको हो, त्यो त प्रश्नै छ नि त सारा वर्ल्डले। अब यहाँ तपाईँको प्रजातन्त्रको नाममा, डेमोक्रेसीको नाउँमा, यहाँ दुनियाँभरिको नाउँमा, ह्युमन राइटको नाउँमा भनेर तपाईँको यो दुनियाँभरिका चाहिँ यो प्रोपागन्डाहरू मचाएर त्यो अवस्थामा पुर्याएर आज युक्रेनको वार जुन अवस्थामा पुग्यो, युक्रेन जसरी ध्वस्त भयो, युक्रेनी जनताहरूको जुन अहिले नराम्रो अवस्था पुगेको छ, त्यसको प्रमुख कारक नै तपाईँको चाहिँ जो बाइडेन एडमिनिस्ट्रेसन हो।
सर, यो यसमा म पोलिटिक्समा एउटा मात्रै अन्तर्राष्ट्रिय गतिविधिलाई केन्द्रमा राख्छु, त्यसपछि म फेरि वातावरण र कृषिसँग सम्बन्धित विषयमा केन्द्रित रहन्छु।
ल हुन्छ।
यो एकदम केही समय 4-5 वर्ष, 5-7 वर्ष विश्वका केही साना देशहरू त्यो अलग राष्ट्रको सूचीबाट हट्ने, त्यो नक्सा आफ्नो अस्तित्व गुमाउने खतरामा छन्। जस्तै यहाँले पानामाको कुरा गर्नुभयो, अब चीनको पनि एक हिसाबले ताइवानको उनीहरू एजेन्डा अगाडि सारेका छन्, सन् 2027 सम्ममा इन्हेल गर्ने कुरा छ। अमेरिका होइन खबरदार ताइवान अलग हो भनिरहेको छ। नेपालको एक चीन नीतिमा अटल विश्वास छ।
तर
फेरि यो समग्रमा हेर्दा नि यो डोनाल्ड ट्रम्प एक ढङ्गका छन्, सी जिनपिङ अर्को ढङ्गका छन्, भ्लादिमिर पुटिन अर्को खालको व्यक्तित्व उनको छ।
तर
अब हाम्रो छिमेकी देश भारतमै पनि नरेन्द्र मोदीको अलग खालको व्यक्तित्व निर्माण भएको छ। अब हाम्रो चाहिँ यस्तो कन्तबिजो विभाजित यो खालको नेतृत्व छ। यो के अलिक सङ्कटतर्फ त उन्मुख छैनन्? साना देशहरू, कमजोर गरिब देशहरू अप्ठ्यारो अवस्थामा त छैनन्?
होइन, त्यसैले त यो साना कमजोर देशहरूले नि आफ्नो आफ्नो सामर्थ्य, आफ्नो देशको परिवेश अनि ग्लोबल जियो पोलिटिक्स यी सबै कुराहरूलाई हेरेर त्यस अनुरूपको के छ भनेदेखि चाहिँ आफ्नो परराष्ट्र नीति, आफ्नो राष्ट्रिय रणनीति, विकासको रणनीति, यस्ता कुरामा तपाईँको चाहिँ एउटा राष्ट्रिय सहमति कायम नगरिकन अब कुनै पनि साना देशहरू तपाईँको चाहिँ अलिकति स्टेबल भएर होइन, स्टेबल भएर आफ्नो देशभित्रकै स्रोत सम्पदाको राम्रोसँग उपयोग गरेर आफ्नो देशको विकास गर्न सक्ने अवस्थामा उनीहरू हुँदैन।
राष्ट्रिय सहमति समग्रमा होइन, यदि मुलुक बचाउने हो भने, विकास गर्ने हो भने।
राष्ट्रिय सहमति समग्रमा बचाउनु छ राष्ट्रिय सहमति।
तर जुन खालको चिन्तन नेपाली राजनीतिमा हाबी छ, निषेधको भावना, मै खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ अरू सब दुर्बलहरू भन्छ नि, यो खालको जुन भावना यो के जागृत हुन सक्छ नेपाली समाजमा, नेपाली जनमा, नेपालको राजनीतिक नेतृत्वमा यो राष्ट्रिय सहमतिको वातावरण बन्न सक्छ?
अब होइन, यो त अब तपाईँको चाहिँ गर्नु नै पर्छ। किनभने
चेताउनु पर्यो।
नि हाम्रो देशको तपाईँको अब मुख्यमा त म त जलस्रोत र कृषिकै कुरो गर्छु। हाम्रो सबैभन्दा ठुलो सम्पदा भनेको जलस्रोत हो। जलस्रोतलाई केन्द्रमा राखेर कृषिको विकास, इनर्जी ऊर्जाको विकास होइन, ऊर्जा, कृषि, अनि तपाईँको चाहिँ खाने हाम्रो पिउने पानी, खाने पानीका कुरा होइन, अनि इन्डस्ट्रियल, यी सबै कुरा त पानीसँग जोडिएको छ नि। त्यही पानीबाट तपाईँले ऊर्जा पनि निकाल्नुहुन्छ, त्यही पानीबाट सिँचाइ गरेर कृषिको विकास गर्नुहुन्छ, त्यही पानी चाहिँ तपाईँको अब ह्युमन कन्जम्सन ठुलो यो म्युनिसिपल कन्ट्रीहरू, अर्बन सेन्टरहरूमा ड्रिङ्किङ वाटरकै ठुलो समस्या भइसक्यो त होइन, त्यही पानीले आउनुपर्ने। अनि तपाईँको इन्डस्ट्रीतिर पनि त्यो पानीको उपयोग त्यत्तिकै हुनुपर्ने।
पानीमा नेपालीको पकड छ र नेपाली शासकको पकड छ र महाकाली गइसक्यो, कोशी, गण्डक, सङ्खुवासभाको, अनि यो सेती एज अ होलमा कहाँ छ?
पानी छैन मेरो सबैभन्दा मेरो हो हो त्यही त, त्यही भने त
कर्णाली हेर्नुहोस् तपाईँ, गण्डकीको अवस्था हेर्नुहोस्, अनि कहाँ नेपालीसँगै छैन।
अहिले होइन, तपाईँले एकदमै यो नेपालको चाहिँ समस्या मेन हो नि, यति राम्रोसँग भन्नुभयो।
पानीको उपयोगको तपाईँ कुरा गर्दै हुनुहुन्छ।
मेरो पनि कन्सर्न सबैभन्दा त्यसैमा छ। त्यसैले मैले के भन्ने गर्छु भने नेपालका ठुला दल नेपाली कङ्ग्रेस, एमाले, माओवादी, इभन तपाईँको चाहिँ अहिलेका यो के अरे स्वतन्त्र मतलब राष्ट्रिय ऊ छ नि त हाम्रो के अरे लिङ्गदेनजीको पार्टी, प्रजातन्त्र पार्टी, यी सबै के भनेदेखि पार्टीहरूकाले चाहिँ एउटा ठाउँमा एउटा राष्ट्रिय एउटा चाहिँ सहमति केमा गर्नुपर्छ भने नेपालको जलस्रोतको विकासको राष्ट्रिय रणनीति के हुनुपर्छ भन्ने कुरामा व्यापक छलफल गर्नुपर्यो।
स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी
उनीहरूका आफ्ना तपाईँको चाहिँ पार्टीका सम्बन्धित भएका उनीहरूका भनौँ न बौद्धिक व्यक्तित्वहरू, विशेषज्ञहरू जति छन् यो देशका स्वतन्त्र रूपमा विज्ञ भएका मान्छेहरू थुप्रै छन् नि त, ती सबैको चाहिँ एउटा चाहिँ बृहत् छलफलबाट नागरिक समाजका अगुवाहरू समेत राखेर बृहत् रूपमा छलफल गरेर एउटा राष्ट्रिय रणनीति पहिला बनाउनु पर्यो। त्यो राष्ट्रिय रणनीतिमा चाहिँ यी मेजर पोलिटिकल पार्टीका नेताहरू सबैले एउटा के गर्नुपर्छ भने हाम्रो सरकार परिवर्तन भइरहन्छ, जोसुकैको सरकार आओस्, जुनसुकै पार्टीको सरकार आओस्, तर हाम्रो जलस्रोतको राष्ट्रिय रणनीतिमा कुनै पनि सरकार आए पनि फरक पर्दैन र यही रणनीति अनुरूप हाम्रो के छ भनेदेखि जलस्रोतको विकास गरिनेछ भन्ने कुरामा किटानका साथ लेखेर तपाईँको राष्ट्रिय एउटा सहमति बनाउनै पर्छ। त्यो नहुँदाखेरि के भइदियो भन्नुहुन्छ भने हाम्रो जलस्रोत बिस्तारै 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 सबै तपाईँको चाहिँ भारतीयहरूको नियन्त्रणमा गइसकेको छ। बुझ्नुभयो भएन? भारतको पनि एउटै के छ भने तपाईँको नेपालसँग विशेष गरी गरेको, चाहे त्यो नेपालका नेतालाई किनेर हुन्छ कि फकाएर हुन्छ कि त्यसलाई धम्स्याएर हुन्छ कि थर्काएर हुन्छ कि साम दाम दण्ड भेद चारवटै नीति भन्छन् नि, ती चारवटै नीतिबाट चाहिँ तिनीहरूलाई तपाईँको चाहिँ त्यो नेपालको जलस्रोतमा चाहिँ बिस्तारै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्ण तपाईँको आफ्नो जालो चाहिँ गर्ने र कन्ट्रोल नियन्त्रणमा लिने उनीहरूको उद्देश्य हो त्यो। त्यो अहिलेदेखि बनेको होइन, त्यो जवाहरलाल नेहरूको पालादेखि नै नेपालको जलस्रोतको बारेमा तपाईँको चाहिँ यो एउटा चाहिँ उनीहरूको भित्री एउटा चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा यो अगाडि बढेको छ। अब अहिले आएर हेर्नुहोस् न, चाहे कर्णाली भन्नुहोस्, चाहे यता कोशीतिरको भन्नुहोस्, चाहे अरुणका कुरा गर्नुहोस्, सबै तपाईँको चाहिँ देखि नै रहनु भएको छ नि त त्यो नियन्त्रण भएको। अनि एउटा के छ भने अहिलेको सबैभन्दा ठुलो problem how to protect Nepal's water resources from Indian hegemony, how to protect Nepal water resources from Indian hegemony. This is the most important, most crucial के भनेदेखि चाहिँ क्वेसन। यो हाम्रो देशको यो प्लानर, हाम्रा देशका चाहिँ यो राजनीतिज्ञ, प्रशासक जति छन् सबैले गम्भीर भएर सोच्नुपर्ने कुरा हो।
त्यसतर्फ उनीहरूको ध्यान छैन, त्यो त सबै हस्तान्तरण गर्ने क्रममै छन्, धेरै त हस्तान्तरण भइसक्यो, अब गौरव गरिरहेछन्।
हो हो हो
खैर, म तपाईँको ध्यान कहाँतर्फ अब लैजान चाहन्छु भने यो जो हामी पानीको उपयोगको कुरा गर्छौँ नि, यो तपाईँ चाहिँ एउटा वातावरणविद भएको नाताले यसको पनि कुनै प्रकृतिमा कुनै लिमिटेसन भन्छ नि, कुनै दिन त्यस्तो दिन आउन सक्छ पानी नै नहुने अवस्थामा यही ढङ्गले प्रकृतिमाथि दोहन हुँदै गयो भने त्यो हुन सक्छ?
गइसक्यो नि, गइसक्यो नि, गइसक्यो नि। जस्तो हो अहिले तपाईँको चाहिँ विश्वमा के देखिन्छ भने जुन फ्रेस वाटर भन्छौँ नि हामी, फ्रेस वाटर भनेको स्वच्छ पानी, नदीबाट बगेर आउने पानी, हाम्रो आइस हिमाल हिम पग्लेर आउने पानी, अनि एन्टार्क्टिका भनेर जुन भन्छ नि त्यो पुरा हिम क्षेत्र उहाँ युरोपमा, त्यो सबै तपाईँको चाहिँ फ्रेस वाटरमा गनिन्छ।
स्वच्छ पानी, हिमाल
वर्ल्डको कन्टेक्स्टमा फ्रेस वाटर भनेको तपाईँको बहुतै कम, 2% पनि छैन, लेस देन 2% छ फ्रेस वाटर पनि छ, पुग्दैन, छैन, छैन, पिउने यस्तो खालको अवस्था छ।
कति कम भन्यो? 100मा जम्मा 2% पनि छैन स्वच्छ पानी, पिउन योग्य पानी।
त्यसो भएको हुँदाखेरि अब त्यही छ।
त्यो स्रोत कहाँ छ टोटल?
अब त्यो चाहिँ के हुन्छ भने तपाईँको चाहिँ अब यो त साइकल तपाईँको जुन क्लाइमेट साइकल छ नि होइन, अब अहिलेको तपाईँको जुन वातावरणीय चाहिँ यो जलवायु सङ्कटको अवस्थाले के गरिदियो भन्नुहुन्छ भने अब तापक्रम, ग्लोबल वार्मिङ होइन बढेर आयो नि त। बढेर आइसकेपछि हाम्रा जति पनि हिन्दकुश, यत्रो यो हिन्दकुश विशाल छ नि त यतातिर, यसलाई चाहिँ वर्ल्डको चाहिँ वाटर टावर भन्छ क्या, वाटर टावर भन्छ यो एउटा। अर्को एन्टार्क्टिका, एन्टार्क्टिका विशाल छ होइन, हिम त्यसलाई चाहिँ के ग्लेसियर ल्यान्डस्केप होइन त्यो भयो। यतातिरको भनेको हाम्रो चाहिँ हिन्दकुश, हिन्दकुशको केन्द्रमा पर्छ नेपाल हो कि। अब यो ग्लोबल तपाईँको वार्मिङको कारणले टेम्परेचर राइज भएर माथि हाम्रा हिन्दकुशका यो नेपाल हिमालयहरू अहिले पग्लिएर अहिले नै तपाईँको हाम्रा हिम नदीहरू सुक्दै गए गएन, हाम्रा हिम नदीहरू सुक्दै गए, अब हिमालयहरू नाङ्गो हुँदै गएको छ। मेरो यो प्रकृतिया सहजीवनमा मेरो हिमाल रोइरहेछ भन्ने एउटा लामो चाहिँ कविता पनि छ। कसरी अरूको प्रदूषणको कारणले वैश्विक तापक्रम बढ्दै गएर हामी जस्ता देशहरू, नेपालका जस्ता हिम शिखरहरू कसरी पग्लिएर चाहिँ नाङ्गा हुँदै गइरहेका छन्, यो परिरहेको छ भनेर त्यो त मैले उठान पनि गरेको छु।
त मारमा सब यो क्षेत्र परिरहेछ झन् सब सर्वाधिक।
त्यसमा पनि मेरो त्यो अर्को अङ्ग्रेजीको किताबमा पनि र मैले त त्यहाँ के भनेको छु भने नेपालले अब अन्तर्राष्ट्रिय के भनेदेखि फोरममा, युएनओमा क्लाइमेटदेखि लिएर इन्भाइरोमेन्टका जति पनि इन्टरनेसनल फोरम र प्लेटफर्महरू छन् त्यहाँ चाहिँ गएर तपाईँको चाहिँ नेपालले आफ्नो कम्पन्सेसन, नेपालले त तपाईँको वास्तवमा प्रकृति संरक्षणमा ठुलो योगदान पुर्याएको छ। हामीले झन्डै झन्डै 40, 42, 43% हाम्रो चाहिँ के भनेदेखि फोरेस्ट ल्यान्ड छ, फोरेस्ट ल्यान्ड छ, त्यो त ठुलो एउटा कन्ट्रिब्युसन हो, बुझ्नु भएन। हामीले कार्बन उत्सर्जन गर्दै गर्दैनौँ भने पनि हुन्छ, 0.04, 0.04 भन्दा कम छ हाम्रो कार्बन उत्सर्जन। हेर्नुहोस् है, हामीसँग चाहिँ 40, 42, 43% तपाईँको चाहिँ के अरे फरेस्ट छ, त्यसले त ठुलो योगदान पुर्याएको छ नि। अब यस्तो देश चाहिँ तपाईँको चाहिँ अब अहिले भिक्टिम भइरहेको छ। त्यसो भएको हुँदाखेरि चाहिँ यो हरेक ठाउँमा हामीले तपाईँको गर्नुपर्छ। र म त के भन्छु भने एउटा यही विषयलाई इन्टरनेसनल फोरममा उठाउने मानिसहरू छन् नि त, अब जस्तो मैले उठाउन सक्छु, अरू कसैले उठाउन सक्छ, त्यस्तो मान्छेहरूसँग पनि तपाईँको चाहिँ नेपाल गभर्मेन्टले चाहिँ ए यी त हाम्रा रिसोर्सेस हुन् भनेर तिनीहरूलाई पनि इन्टिग्रेट गरेर यस्तो के भनेदेखि चाहिँ इन्टरनेसनल फोरमहरूमा होइन लबिङ गर्ने, आवाज उठाइदिने होइन, त्यसलाई चाहिँ विश्व समुदायको अगाडि ल्याइदिने कुराहरूमा प्रोत्साहन गर्नुपर्छ।
त्यो तपाईँहरू जस्तो मानिसले संयोजन, तपाईँहरू मतलब जस्ता जस्ता संयोजन गर
म नै भन्ने कुरो भएन, म त थुप्रै छन् नि त साथ मान्छेहरू एकदम गर्ने होइन, त्यस्तो त्यो एउटा भयो। अर्को कुरा तपाईँको कस्तो भइरहेछ भन्नुहुन्छ भने तपाईँको यो विषयमा अब यही तरिकाले तपाईँको चाहिँ ग्लोबल वार्मिङको कारणले यसरी हिम ल्यान्डस्केप जुन छ ग्लेसियर ल्यान्डस्केप पनि पग्लिने र चाहिँ यसरी चाहिँ यो के अरे नदीहरू जुन हिम नदीहरू छन् सुक्ने हो भने ड्रिङ्किङ वाटर, फ्रेस वाटर पिउने पानी नै तपाईँको मान्छेले नपाएर चाहिँ मर्न सक्ने अवस्था, सङ्कटको अवस्था हो।
सर, यसको एउटा अस्पष्टलाई स्पष्ट गर्नु, यो बुझाउन मात्रै चाहेको मैले। संसारमा झन्डै अहिले 7 अर्बको जनसङ्ख्या लगभग होला,
8 आठको हिसाबले
आठको हिसाब त त्यो सारा मानिस पानी त पिइरहेका छन्। त यहाँले भन्नुभयो पिउन योग्य स्वच्छ पानी भनेको संसारमा जति पानी छ त्यसमा 2% पनि लेस भन्नुभयो होइन, 2% भन्दा पनि कम छ।
बहुत कम, लेस देन।
त ती मानिस कुन पानी पिइरहेछन्? त्यो के स्वच्छ बनाउने कुनै अरू उपाय केही छ?
अब अर्को त त्यो त छ, जस्तो अब तपाईँले चाहिँ अन्तिममा केही लागेन भने समुद्रकै पानीलाई पनि प्रशोधन गरेर त पिउनु त पऱ्यो नि, हुन्छ हुन त, तर त्यो कस्ट हेर्नु पऱ्यो नि त।
प्रशोधन गर्ने पिउन योग्य हुन्छ त्यो बनाउन सके
यति यति धेरै तपाईँको खर्च हुन्छ, किनभने त्यसमा त दुनियाँभरिको तपाईँको साल्ट त्यत्तिकै छ, केमिकल त्यत्तिकै छ।
कस्टली, खर्च लाग्छ।
अब समुद्रको पानी त तपाईँको दूषित ऊ जस्तो भयो नि, पोइजन नै भयो नि, पोइजनै जस्तो भइसक्यो नि। अहिले तपाईँको समुद्रमा
संसारका हरेक विकृत फोहोरहरू सबै त्यहीँ छ।
समुद्रको प्रदूषण कसरी बढेको छ भने व्यापक रूपमा हेर्नुहोस् जीवराम सर, यो कुरो उठाइहाल्नुभयो, बहुतै दर्दनाक छ। जस्तो अहिले समुद्रमा, ओसनमा विश्वको 1 बिलियन टनभन्दा बेसी प्लास्टिकहरू जम्मा भएको छ, जबकि माछाभन्दा प्लास्टिकका के उयोहरू चाहिँ बेसी भइसक्यो त्यहाँ समुद्रमा। समुद्रको एसिडिटी, अम्लीयपन बढेर अहिले समुद्रको तपाईँको जैविक तपाईँको जुन विविधता हो नि, खास गरिकन कोरल रिफ भन्छ, कोरल रिफ इकोसिस्टम, त्यो कोरल रिफ इकोसिस्टममा नै तपाईँको सम्पूर्ण फिसरिजको तपाईँको चाहिँ लाइफ साइकल उनीहरूको चाहिँ सम्पूर्ण त्यो त्यसैमाथि डिपेन्ड हुन्छ। अहिले कोरल रिफ इकोसिस्टम मरिराखेको छ, it's dying. भनेपछि ओसियन तपाईँको चाहिँ यो समुद्र आफै मऱ्यो होइन, विषालु विशाल विशालै विशालै
भनेपछि समुद्र पनि खतरामा, अर्को महासागर खतरामा गइसक्यो। त विषालु पनि भइसक्यो, विषाक्त भयो।
विषालु पनि भयो।
त्यहाँ भएका विभिन्न प्राण भएका जलचरहरू सबै ध्वस्त हुने क्रममा छन्।
बस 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 एकदम क्राइसिसमा गएको छ नि। अहिले जस्तो भनौँ न, म तपाईँलाई उदाहरण दिन्छु, त्यो किताबमा मैले यति व्याख्या गरेको छु। जस्तो अहिलेको युगलाई हामी के भन्छौँ भने अङ्ग्रेजीमा एन्थ्रोपोसिन युग भन्छौँ। एन्थ्रोपोसिन युग भनेको चाहिँ भर्खरै यो एन्थ्रोपोसिन शब्द भर्खरै कोइन भएको 2000मा एन्थ्रोपोसिन, यसलाई 2000 तपाईँको 14मा आजभन्दा 11 वर्ष अगाडि अक्सफोर्ड इङ्ग्लिस डिक्सनरीमा तपाईँको चाहिँ यसलाई यो इन्ट्री भएको छ। एन्थ्रोपोसिन भनेको चाहिँ मानव प्रभावकाल, मानव प्रभावकाल भनेर मैले प्रस्ताव गरेको छु नेपालीमा। नेपालीमा त तपाईँको चाहिँ यो अङ्ग्रेजीमा त भर्खर आजभन्दा 10-11 वर्ष अगाडि इन्ट्री भयो भने नेपाली शब्दकोशमा त यो शब्द इन्ट्री हुन बाँकी नै होला, भएको छैन होला जस्तो मलाई लागेको छ। अनि मैले के प्रस्ताव गरेको छु भने यो युगलाई प्रलयकारी मानव प्रभाव युग भन्नुपर्छ भनेर मैले प्रस्ताव, मानव प्रभाव युग भनेर चाहिँ हामीले भन्नुपर्छ भनेर मैले प्रस्ताव गरेको छु।
प्रलयकारी मानव प्रभाव युग।
त्यो किन भनेको भन्नुहुन्छ भने मानिसले विज्ञान र प्रविधिको विकास चाहिँ प्रकृतिमाथि विजय गर्ने र प्रकृतिबाट तपाईँको चाहिँ सम्पूर्ण स्रोत सम्पदाको दहन विध्वंसकारी तरिकाले गर्न सक्ने क्षमता मानिसले विकास गरेको हुँदाखेरि यो यस्तो खालको यो क्षमताको विकासको प्रभाव चाहिँ के भइदियो भने तपाईँको पृथ्वीमा एउटा प्रलयकारी परिवर्तन, नकारात्मक प्रलयकारी परिवर्तन के भनेदेखि चाहिँ ल्याउन सक्ने अवस्थामा पुर्यायो। अब यो ग्लोबल इन्भाइरोमेन्टल क्राइसिस भनौँ अथवा यो जलवायु सङ्कटका कुरा गरौँ, त्यो त सिम्टम हो नि, यसको सिम्टम मात्रै हो, रुट कज होइन त, बुझ्नु भएन? रुट कज त के छ भने तपाईँको यो प्रकृतिलाई विध्वंसकारी तरिकाले दोहन गरेर खालि धन सम्पत्ति मात्रै के छ भनेदेखि चाहिँ होइन, ग्रोथ इकोनोमीलाई मात्रै प्रमोट गरेर धन सम्पत्ति मात्रै आर्जन गर्ने, त्यसमा पनि ठुला ठुला मल्टिनेसनल कम्पनी, यो गरिब देशका गरिब मानिसहरूले यसमा केही तपाईँको चाहिँ ठुलो भनौँ न यसमा चाहिँ उनीहरूको कन्ट्रिब्युसन, उनीहरूको योगदानै छैन, उनीहरूले त बिचरा केही पनि गरेका छैन। यो सबै विध्वंस गर्ने भनेकै शक्तिशाली देशका शक्तिशाली बहुराष्ट्रिय निगम, त्यसमा पनि फोसिल फ्युल्स निगम जस्ताहरूले तपाईँको यो अवस्थामा पुर्याएका हुन्। त्यसो भएको हुँदाखेरि यसलाई प्रलयकारी मानव प्रभाव युग भन्नुपर्छ र यो प्रलयकारी मानव प्रभाव युग ल्याउने यसका मुख्य नायक भनेका शक्तिशाली राष्ट्रहरू हुन्। अमेरिका, अब अहिले त चिन पनि, भारत जस्ता देशहरू पनि त्यसमा गाभिँदै गए, युरोप होइन सम्पूर्ण रूपमा। र अनि अब तपाईँको चाहिँ यस अनि ती देशका शक्तिशाली तपाईँको चाहिँ मल्टिनेसनल कर्पोरेसनहरू जस्तो फोसिल फ्युल कर्पोरेसनहरू, अब इलोन मास्क जस्ता भए यी दुनियाँभरिका छन् नि, उनीहरूलाई तपाईँको चाहिँ यो पृथ्वी बचाएर उ गर्ने कुरो छन्, उनीहरू आर्जना मात्रै छ।
उनी आर्जनमा मात्रै छन्,
पृथ्वी ध्वस्त भए पनि यहाँका यी अरू मर्दै गर्छन्, हामी त माथि चन्द्रमा जाउँला, मार्समा गएर बसौँला भन्ने यस्तो पो खोज्नु लागेका छन् त।
अप्सन त्यसरी विकल्प खोजे
अनि मैले के भनेको छु भने अब हाम्रो अहिलेको अवस्था ग्लोबल रूपमा हेर्नुहुन्छ भने के हो भन्नुहुन्छ भने तपाईँको पृथ्वी कस्तो भइदियो भनौँ भने तपाईँको एउटा डरलाग्दो आँधीबेरी आएको समुद्रमा एउटा प्वालै प्वाल भएको तपाईँको चाहिँ के भन्छ त्यो बोट अथवा ठुलो सिप, समुद्री सिप हुन्छ नि, त्यो सिपभित्र चाहिँ हामी तपाईँको चाहिँ अहिले सेल गरिरहेको भनेको के भन्यो भने earth has become a leaky boat on a stormy sea. अनि हामी as a human being, humanity चाहिँ तपाईँको त्यो लिकी बोटमा चाहिँ अहिले चलिरहेको छ
त्यो मानिस यो सङ्कट कसले निम्त्याइरहेछ?
उनीहरूले।
मानिसले नै होइन त, मानवले नै आफ्नो सङ्कट निम्त्याइरहेछ।
त्यसैले त हो निम्त्याइरहेको छ। अनि मैले नि भन्न खोजेँ हो, अब कुरो के हो भने तपाईँ साइन्टिफिक कम्युनिटीले त गरिराखेका छ नि भयङ्कर।
त त्यसलाई निगरानी गर्ने, सचेत गराउने निकाय भएन
साइन्टिफिक कम्युनिटीको मान्छेहरूको कुरै सुन्दैन, जवाब पुगेन।
त, पुगेन, दबाब पुगेन यसको अर्थ
अब त के हो भने तपाईँको पब्लिक एउटा कलेक्टिभ कन्सियसनेस भन्छ नि, सङ्गठित सामूहिक तपाईँको चेतना विश्वभरि, सङ्गठित सामूहिक चेतना विश्वभरि उभार भएर त्यस्ता पोलिटिसियनहरूलाई मात्रै तपाईँको चाहिँ हुनुपर्छ, यो गर्नै पर्छ।
त्यो शिक्षाबाट प्राप्त हुन सक्ने भयो होइन। अब म टु the point एकदम छोटकरीमा, जस्तै यो जो पेट्रोलियम पदार्थहरू, खनिज पदार्थहरू, मिनरल्सहरू विभिन्न खाले जो छन्, यिनको के लिमिटेसन त होला नि होइन? कुनै दिन यिनको पनि अन्त्य हुन्छ, सकिन लागिसक्यो,
छ सकिन लागिसक्यो नि, धेरै त सकिन लागिसक्यो नि। अब त के छ र? अब तपाईँको हेर्नुहोस्,
मिनरल्स त्यो ढङ्गले निकालिसक्यो,
फलाम खानीहरू सकिन लागिसके, एक दुईवटा ठाउँमा तपाईँको फलाम खानीहरू छ, तामा खानी, पेट्रोलियमका तपाईँको ऊ छ।
सुन खानी, फलाम खानी, तामा खानी, पेट्रोलियम विभिन्न पदार्थहरू
अब अलिकति अमेरिकाको तपाईँको चाहिँ अलास्का अनि तपाईँको टेक्सास जस्ता ठाउँमा अमेरिकाले चाहिँ बचाएर राखेको छ। अमेरिका फेरि कस्तो चलाक छ भने यस्तो मामला पहिला विश्वमा भएका सबै सोर्समा सक्नु पर्यो, अनि आफ्नो चाहिँ बचाएर राख्ने त्यस्तो गरेको छैन।
अरूको लिन्छ, आफ्नो सके उपभोग गरिसक्ने, आफ्नो प्रयोगै गरेको छैन।
अब अहिले त्यसलाई के छ भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पले गर्न खोजिरहनु भएको छ। तर इन्ट्रेस्टिङ कुरो के छ भने तपाईँको यो फोसिल फ्युल कम्पनी जसले यो अवस्था ल्याएका छन् नि आज, तिनीहरूले वर्षको $7 ट्रिलियन सब्सिडी पाउँछ। यो कुरो बाहिर सर्वसाधारण मान्छेहरू हामीहरूलाई थाहा हुँदैन।
$7 ट्रिलियन
$7 ट्रिलियन सब्सिडी पाउँछन् तिनीहरूले। अब डोनाल्ड ट्रम्पको प्रेसिडेन्सीमा त्यो सब्सिडी 7 ट्रिलियन होइन 10 ट्रिलियनभन्दा माथि पुग्छ जस्तो लाग्छ मलाई। उहाँले त भनि नै सक्नुभयो, जाऊ फेरि अब सुरु गर, होइन सुरु गर, यो बेकारको कुरा हो, यो वैज्ञानिकहरू यिनीहरूले तपाईँको चाहिँ त्यसै प्रोपोगन्डा गरेका छन् भनेर अर्को के भनेदेखि चाहिँ माहौल खडा गर्नुभएको छ। फेरि डोनाल्ड ट्रम्पको वरिपरि र उनको आफ्नै कन्स्टिट्युन्सी छ नि, त्यसले तपाईँको कुनै विज्ञान उसका कुरा स्वीकारै गर्दैन तपाईँको।
केहीलाई ग्रहण गरेर स्वीकार्दैन।
अब के गर्नुहुन्छ?
अब म नेपालकै सन्दर्भमा जोड दिन्छु, म कार्यक्रमको अन्त्यतिर आएँ कि यहाँ कृषि तथा वातावरणविद, हाम्रो देशमा प्रधानमन्त्रीहरू मन्त्रीहरूको ल्याकत हैसियत तपाईँले बुझ्नु नै भएको छ, धेरै कति उनीहरूका कुरा खोदल्नु। त प्रधानमन्त्रीले सार्वजनिक रूपमा एक कार्यक्रममा के बोले भने, यो रुख किन यत्रो काटिदिने, लगाइदिने, बाघ किन यत्रो, मान्छे खाने बाघ किन पाल्ने भन्ने आशय थियो होइन।
होइन, अलिकति त्यही त अब
त यो रुखको सदुपयोगको कुरा कोही गर्छन्, कोही भन्छन् होइन रुख त्यत्तिकै पालेर किन यो, अनि बाहिरबाट काठ ल्याउने भन्छन्। यो यसलाई कसरी बुझ्नुपर्छ?
यसो यसलाई कसरी बुझ्नुपर्छ भने एक त पहिलो कुरा त अब प्रधानमन्त्रीज्यूले त्यस्तो कुरो नबोलिदिएको भएदेखि राम्रो हुन्थ्यो, म त्यति मात्रै भन्नु
अब ओलीको मुख कसले रोक्न सक्ने, अब उनी के बोल्छन् कुन बेला पत्तै हुँदैन।
होइन। किनभने अब त्यो उहाँले एउटा कन्टेस्टमा बोल्नुभयो होला, किनभने बाघले मान्छे पनि मारिराखेको छ, अब गाउँभित्र पस्न लागिसक्यो, अब खालि बाघलाई मात्रै बचाएर कहाँ हुन्छ, मान्छे बचाउने कि बाघ बचाउने भन्ने जस्ता प्रसङ्ग भन्नुभएको होला। तर जुनसुकै प्रसङ्ग भने पनि प्रधानमन्त्रीबाट बोलिएका त्यस्ता कुराहरूको अलिकति के छ भनेदेखि चाहिँ अलिकति त्यो होइन, त्यो मिल्दैन।
नसुहाउँदो, लाजमर्दो,
त्यो के छ भने त्यो बाघ किन आयो त तपाईँको चाहिँ हाम्रो गाउँघरभित्र पस्छ?
घर घरमा किन आउन थाल्यो?
त्यो बाघ बस्ने घर चाहिँ के भनेदेखि हामीले विध्वंस बनाउँदै गऱ्यौँ भने त्यो बाघ पनि त ए बाबा यो पृथ्वीमा मानिस र अरू जीवहरू उत्पत्ति सँगसँगै भएका ती त हाम्रा सहयात्री, पृथ्वी होइन नि, सबैको लागि हो नि त।
मानवका लागि मात्रै होइन पृथ्वी, सम्पूर्ण प्राणी जगतको हो।
त्यसो भएको हुनाले तपाईँको त्यसको पनि बाँच्ने अधिकार छ, त्यसको पनि अस्तित्वको रक्षा गर्नु पर्यो, त्यसको पनि तपाईँको चाहिँ एउटा वासस्थानको व्यवस्थापनको लागि हाम्रै कारणले तपाईँको चाहिँ त्यहाँ डिस्टर्बेन्स भएको छ भने त्यसलाई बुझेर त्यो अनुरूपको हामीले चाहिँ आफ्नो व्यवहारमा पनि त परिवर्तन ल्याउनु पर्यो नि, परेन? त्यो गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि तपाईँको चाहिँ म के भन्छु भने तपाईँको मैले यो कविता सङ्ग्रहमा हजुरको प्रकृत्या सहजीवन नै भनेको यसको मुख्य उद्देश्य नै भनेको के भने यो प्रकृतिमा सम्पूर्ण प्राणी जगतसँग हामी यही संयुक्त रूपमा यो पृथ्वीमा उत्पत्ति हुँदै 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 आयौँ। ती त हाम्रा सहयात्री मात्रै नभएर ती हाम्रा नजिकका के छ भनेदेखि चाहिँ सम्बन्धित पनि हुन्, नजिकका सम्बन्धित हुन्। हामी मान्छे भएको त तपाईँको त्यही एनिमल किङडम होइन, एनिमल किङडमबाट तपाईँको चाहिँ अलिकति माथि गएर एप र चाहिँ अनि चिम्प्यान्जीको अनि माथि गएर चाहिँ अनि होमोस्यापिन हुँदै आएका हुन् नि त। खोज्दै गयो भनेदेखि त हाम्रो त्यो सबै रुट त त्यहाँ पनि जान्छ नि त। त इभोल्युसनको क्रममा विकासवादी सिद्धान्तलाई मान्ने हो भने त हामी त सहयात्री हो। त्यस कारण हामी त यो पृथ्वीमा तपाईँको चाहिँ यो पृथ्वीको स्रोत सम्पदाले यो सबैलाई, पृथ्वी हाम्रो मात्रै होइन, होइन।
पृथ्वी हाम्रो मात्रै होइन अर्थात् मानव जातिको मात्रै होइन। त्यस ढङ्गले
त्यसैले मैले तपाईँको त्यो किताबको नि eco sociocentrism the earth first paradigm for sustainable living भन्ने त्यसलाई मैले नेपालीमा के भन्ने सुन्नु होइन छ, म त्यो अलिकति सकिहालेँ, नेपालको सन्दर्भमा आउँछु म, त्यो अलिकति बताइहाल्नु त्यसमा, किनभने त्यसलाई नेपालीमा के भन्ने त eco sociocentrism the earth first paradigm for sustainable living भन्ने भन्दाखेरि इको सोसियोसेन्ट्रिजमलाई पर्यावरण समाज केन्द्रितवाद, एउटै शब्द है, पर्यावरण समाज केन्द्रितवाद, दिगो जीवन हेतु पृथ्वी प्रथम विश्वदृष्टि है, दिगो जीवन हेतु पृथ्वी प्रथम विश्वदृष्टि।
त्यस अनुरूपको ऐन कानुनहरू छन् हामी कहाँ। नेपालको सन्दर्भ पर्यावरण संस्कृत
यदि हामी दिगो तरिकाले यो पृथ्वीमा बाँच्ने हो भनेदेखि पृथ्वी प्रथम। अब यी दुनियाँभरिका आइडियोलोजीको लडाइँ सडाइँ
प्रकृति मैत्री भएर हिँड्न सक्नु पर्यो।
हिँड्न सक्नु पर्छ, त्यो आइडियोलोजी चाहिँ हामीले स्वीकार गर्नु पर्छ।
त्यस अनुरूपको हामी कहाँ नीति निर्माण तहमा त्यस्तो केही छ तर कार्यान्वयनमा रहेन।
अब नीति निर्माण त केही छ नि, छ नभएको होइन, कार्यान्वयन पनि गाह्रो छ ल्याउन त्यो, किनभने एउटालाई ल्याउँदाखेरि अर्कोसँग कन्फ्लिक्ट गर्ने यी सबै मिलेको छैन। त्यहाँ नीति निर्माणको रूपमा तपाईँको राम्रै छ
त त्यो एउटा सबल लिडरसिप भयो भने त्यो कार्यान्वयन गर्न सम्भव छ।
होइन, त्यो
एउटा राष्ट्रिय सहमति नै बनाउनु पर्छ, यहाँ यो सम्भव छैन।
राष्ट्रिय सहमति नबनेको त कुरै छैन, छैन छैन।
एक मात्र जस्तो हाम्रो कृषि प्रधान देश, कृषिमा हाम्रो जो परनिर्भरता छ, बाँझा हुन थाले खेतबारीहरू र सम्पूर्ण रूपले बडा असहज अवस्था छ।
हो
हाम्रो जो खाद्यान्न छ बाहिरबाट आयात हुन्छ, कुनै समय निर्यात नेपालले गर्थ्यो भन्ने सुनिन्छ, मतलब केही लिखतहरू पनि मैले भेटेको थिएँ।
सबै आयो।
त यो के हो? यो
यसमा त तपाईँको भयङ्कर ठुलो एउटा राष्ट्रिय रूपमा नै तपाईँको चाहिँ एउटा विहङ्गम एउटा छलफल गरेर निचोड निकाल्नुपर्ने अवस्था छ। किन भन्नुहोस् न, हाम्रो देशमा कस्तो भइदिरहेको छ भने तपाईँको कृषिका अति नै राम्रा फर्टाइल होइन एरेबल ल्यान्ड, कृषियोग्य जमिन बाँझो हुँदै गइरहेको अवस्था, युवा शक्ति बाहिर पलायन हुँदै जबमा बाहिर गएको अवस्था, सरकारले यहाँ तपाईँको चाहिँ कृषिको लागि निकै अनुदान दिएर केही गरौँ भन्ने कार्यक्रम पनि ल्याएको छ, त्यति हुँदा पनि हुन सकेका छैन होइन। त्यसो भएको हुँदाखेरि अब वास्तवमा अलिकति सरकारले तिन चारवटा कुरामा ध्यान दिनुपर्छ संक्षिप्तमा।
के एकदम संक्षिप्तमा कार्यक्रम।
पहिलो कुरो त के छ भने तपाईँको यो कृषिमा चाहिँ 12 महिना हाम्रो सिँचाइको व्यवस्था गर्न सक्ने अवस्थामा एक जानु पर्छ।
एक सिँचाइ, कृषिमा सिँचाइ एक लगानी बढाउनु पर्यो।
सिँचाइ नै भयो, नभइकन भएन, लगान बढाउनु पर्यो।
दोस्रो
दोस्रो कुरा के आयो भने तपाईँको यो बाहिर जाने जति पनि युवाहरू छन्, जनशक्ति, कृषिमा इन्ट्रेस्ट हुनेहरूलाई उद्यमशीलता, कृषि उद्यमशीलताको 5 देखि 6 महिनासम्मको राम्रोसँग तालिम दिनु पर्यो।
जनशक्ति, तालिम,
त्यसै तपाईँको गभर्मेन्टले तपाईँको चाहिँ सब्सिडीहरू कृषिको तपाईँको चाहिँ औजारमा, उन्नत बिउमादेखि लगायत अनि यस्ता कुराहरूमा तपाईँको चाहिँ अलिकति सब्सिडाइज दिनु पर्यो।
दोस्रो भयो सब्सिडीहरू, अर्को
तेस्रो कुरो, इन्डियाबाट तपाईँको जति पनि तपाईँको यो विषादीयुक्त कृषि उपजहरू नेपालमा डम्प गरिया छन् नि, त्यसलाई रोकिनु पर्यो।
खाद्य जो नेपालमा त्यो रोकिनु पर्यो।
किन भन्नुहोस् न, हाम्रो नेपालबाट इन्डियामा जाने कुनै पनि कृषि उपजलाई इन्डियाको बोर्डरमा उतातिर एउटा फाइटोसेनिटरी ल्याब राखेका छन् र टेस्ट गर्छन्। अनि त्यो हामी कहाँ त टरका त डम्प होइन, छैन छैन छैन, त्यो भएको छैन।
हामी कहाँ यसै आउँछ भन्नु त क्वारेन्टाइन छ भन्छ, छैन, यी सबै मिले मतलब सब स्वाद
अनि सबभन्दा ठुलो प्रब्लम कहाँ देखेँ भने मैले झापामा गएँ, बुटवलमा गएँ, तपाईँको चितवनमा जाँदाखेरि सबैतिर कृषकहरूको कुरो के छ भने तपाईँको इन्डियाले तपाईँको हाइली सब्सिडाइज रेटमा तपाईँको चाहिँ कृषकहरूलाई चाहिँ कृषि दिएको रहेछ।
सस्तोमा आउँछ यहाँ
उनीहरूले मासिभ तपाईँको त्यो के अरे विषादी पेलेर ल्याएकाहरू इन्डियामा चाहिँ उपभोग गर्न नमिल्ने, त्यो सबै डम्प गरेर यतातिर ल्याउने।
उत्पादन त्यसलाई उत्पादन अनि सब यता त विषादीको हामी।
अनि हाम्रा चाहिँ अर्ग्यानिक प्रडक्ट चाहिँ यहाँ बिक्री नहुने, किसान त्यसरी मरिराखेको छ।
हस् सर, धन्यवाद छ है यहाँलाई, धन्यवाद।
ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोपी उप्रेती, कृषि तथा वातावरणविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।